अब यसो कृषि प्राथमिकतामा देखिन्छ। अब बजेटबाट हेर्दाखेरि शब्द उल्लेख गर्ने हिसाबबाट हेर्दाखेरि कृषि प्राथमिकतामै देखिन्छ। तर प्राथमिकता भनेको चाहिँ मात्रै कागजमा लेख्ने शब्द मात्रै प्राथमिकता होइन भन्ने लाग्छ हामीलाई। प्राथमिकता भनेको त्यहाँ अङ्कबाट पनि हुनु पर्यो, त्यहाँको नीतिबाट पनि हुनु पर्यो, त्यहाँको स्रोतबाट पनि हुनु पर्यो, त्यहाँको उहाँहरूले चाहिँ त्यो बजेटलाई खर्च गर्ने जनशक्तिबाट पनि हुनु पर्यो, संरचनाबाट पनि हुनु पर्यो। त्यो सबैबाट हेर्दाखेरि चाहिँ कृषि प्राथमिकतामा छ जस्तो लाग्दैन। कृषि प्राथमिकतामा हुनका लागि त स्वाभाविक रूपमा हामीले अघिल्लो आर्थिक वर्षमा लिएको लक्ष्यहरूमध्ये हामीले कति पुरा गऱ्यौँ भनेर हामी त्यसको समीक्षा पनि गर्दैनौँ। अघिल्लो आर्थिक वर्षको मात्रै कुरा होइन, अझ एक दशकभित्र हामीले कतिवटा बालीहरूमा हामी आत्मनिर्भर हुने, कतिवटा बालीमा हामी चाहिँ एक खालको भनौँ न त्यसलाई व्यावसायिक रूप दिने भनेर जे खालका लक्ष्यहरू सरकार स्वयंले घोषणा गरेका हुन्छ त्यसको सामान्य समीक्षा समेत नगरिकन हरेक वर्ष कतिपय अवस्थामा कपी पेस्ट, कतिपय अवस्थामा के हाइपोथेटिकल योजनाहरू राखेर त्यहाँबाट चाहिँ जसरी योजनाहरू आउँछ त्यो दिन महिना वर्ष सकिन्छ, ती फेरि पनि कार्यान्वयन हुँदैनन्। त्यसले गर्दा सरकारको प्राथमिकतामा कृषि छ भन्ने कुराप्रति नै मलाई धेरै विश्वास छैन। होइन, किसान त अहिले झन्डै झन्डै सरकारी तथ्याङ्कलाई आधार मान्ने भने हामी झन्डै 62% किसानहरू छौँ। 62 मध्ये हामीले अहिले व्यावसायिक रूपमा जाँदै गरेका किसानहरू ठ्याक्कै तथ्याङ्क त छैन, 2% को हाराहारीभन्दा माथि व्यावसायिक किसानहरू छैनन् र बाँकी रहेको 60% किसानहरू जो चाहिँ साना छन्, जो चाहिँ अब आफ्नै प्राय आफ्नै जमिनहरूमा खेती गर्छन्, कतिपय आफूसँग जमिन नहुनेहरू ज्याला मजदुरीको रूपमा अरूको जमिनमा खेती गर्छन्। ती साना किसानहरूले जसरी नेपालको कृषि धानिरहेको छ, जस्तो सुकै एक खालको देशलाई आइपरेको ठुला समस्याहरूबाट ती साना किसानहरूले गरेको खेतीपातीबाट देशलाई अप्ठ्यारोबाट बचाइरहेको छ। तर राज्यले चाहिँ ती किसानहरूलाई त्यति सकारात्मक रूपमा सम्बोधन गर्न सकेको छैन। उल्टै ती किसानहरूले चाहिँ तिनीहरूलाई घटाउनुपर्छ, तिनीहरू निर्वाहमुखी भए, तिनले चाहिँ सरकारले लिएको कृषिको व्यावसायीकरण औद्योगिकरणका कुराहरूलाई तिनले अल्मल्याए। त्यसैले ती साना किसानहरूलाई चाहिँ अहिलेकै नीति कार्यक्रममा पनि बजेटमा पनि आएको छ कि कृषि पेसामा संलग्न भएको जनशक्तिलाई चाहिँ अन्य पेसामा होइन सेवा क्षेत्रमा चाहिँ लाने भनेको छ। कहाँ हो सेवा क्षेत्र भनेको? सेवा क्षेत्रको एरिया कति होइन, हामीले चाहिँ व्यावसायिक हिसाबले औद्योगिक हिसाबले उत्पादनका क्षेत्रहरू अन्त हामीले कति निर्माण गर्न सकेका छ राज्यले र कृषि क्षेत्रबाट झिकेको जनशक्तिलाई राज्यले त्यहाँ लिएर जाला होइन। अब विदेशी निर्यात गर्नका लागि त किसानलाई त्यहाँबाट झिक्नै परेको छैन, अटोमेटिक किसान आफै झिकिरहेको छ यदि विदेश निर्यात गर्ने कुरा हो भने। होइन भने जो किसानहरू आफ्नै चाहिँ भूगोलमा रमाइरहेका छन्, उनीहरूले जसरी आफ्नो खेतीपाती चाहिँ नि पुर्खादेखि आएको खेतीपातीलाई जसरी अँगालिरहेका छन्, उनीहरूलाई सपोर्ट गर्ने भन्दा पनि उनीहरूलाई हतोत्साही गर्ने, निराशा बनाउने र उनीहरूले गरेको उनीहरूको पेसाप्रति सम्मान जगाउने, सम्मान भाव जगाउने भन्दा पनि उनीहरूप्रति चाहिँ अझै नकारात्मक टीका टिप्पणी सरकार पक्षबाटै भएको देखिन्छ होइन कि अब नेपालको कृषि व्यावसायीकरण हुनुपर्छ, औद्योगिकरण हुनुपर्छ, यान्त्रिकरण हुनुपर्छ जस्ता थुप्रै करणहरू हामी नीति कार्यक्रम बजेटहरूमा हामी हरेक वर्ष देख्छौँ। तर व्यवहारबाट हेर्ने हो भने कृषिको व्यावसायीकरणको कुरा गर्छौँ हामीले चाहिँ अहिले तपाईँको बिउ मात्रै हामी 3.5 खरबको बिउ हामी बाहिरबाट आयात गरी अरबको बिउ हामीले बाहिरबाट आयात गरिरहेको सन्दर्भहरू छ। हामी रासायनिक मल मात्रै भन्नुहुन्छ भने सरकारले दिने गरेको 27-28 अरब र त्यसमा किसानको समेत थप्ने र अनौपचारिक रूपबाट आउने समेत जोड्ने भने झन्डै 50-60 अरबको मल हामी वार्षिक रूपमा रासायनिक मल विदेशी मुद्रातिर ल्याएर हामी प्रयोग गरिराखेका छौँ होइन। अहिले यन्त्रोपकरणको कुरा गर्नुहुन्छ भने झन्डै 20-25 अरबको यन्त्रोपकरणहरू हामीले चाहिँ नि आयात गरिराखेका छौँ। अब बिखबाटै हेर्नुहुन्छ भने हामी झन्डै झन्डै 16-17 लाख किलो जति बिख हामी विदेशबाट विदेशी मुद्रा तिरेर ल्याएर हामीले खेतबारीमा प्रयोग गरेर हाम्रो प्रकृति पर्यावरणलाई चाहिँ ध्वस्त बनाइराखेका छौँ। त्यति गरेर पनि हामीले उत्पादन वृद्धि गर्न सकेका छैनौँ र उल्टै हामी चाहिँ वार्षिक झन्डै झन्डै 3 खरब जतिको कृषिजन्य उपजहरू हामी विदेशबाट आयात गरेर खानुपर्ने अवस्थामा छौँ। भनेपछि यो व्यावसायीकरणले कहाँनिर चाहिँ एक खालको पूर्णता प्राप्त गर्न सक्यो त? यद्यपि गएको 50 वर्षदेखि राज्यले त्यही भन्दै आएको छ, त्यही कुरा कपी पेस्ट गर्दै आएको छ कि अहिलेको नीति कार्यक्रममा पनि त्यही कुराहरू देखिन्छ। यद्यपि अब बिस्तारै केही पालिकाहरूबाट फर्किन सुरु भएको छ, केही प्रदेश तहबाट केही फर्किन सुरु भएको छ, त्यो सकारात्मक पाटो हो।
हामी यति जङ्गारमा भासिँदै गइसकेका छौँ, हामीसँग अहिले भएको आफ्ना बिउहरू हाम्रो हातबाट हराएर गइसकेका छन्। हाम्रो मल हाम्रो हातमा छैन, मल भनेकै सेतो बोराभित्रको रासायनिक मल हो भन्ने खालको एउटा भाष्य निर्माण भएको छ। किसानहरू आफूसँग भएको मललाई बनाउने भन्दा पनि सेतो बोरा नहालिकन धानै फल्दैन कि झैँ हामी किसानहरू त्यसरी एक खालको हामी कन्फ्युजन अवस्थामा पुर्याएको छ। अब यन्त्र उपकरणको कुरा गर्दाखेरि ठुला यन्त्र उपकरणहरूले तराईमा जसरी यो दालजन्य बालीहरू जो जरा तलसम्म जाने खालका बालीहरूलाई ती रोटाभेटर लगायतका ती ठुला यन्त्र उपकरणहरूले जसरी माटोलाई मारिरहेको छ, त्यहाँभित्र भएका गङ्गटा गडेउला लगायतका मित्रजीवहरूलाई जसरी सखाप पारिरहेको छ। यी अब हामीले हाम्रो माटो, हाम्रो भूगोल, हाम्रो परिवेश र हामीले गएको 5000 वर्षदेखि जे खालको अभ्यासहरू गर्दै आएका छौँ त्यो अभ्यासलाई केन्द्रबिन्दुमा नराखिकन टपक्क बाहिर विदेशबाट टिपेर लिएर आएको कृषिको व्यावसायीकरण, औद्योगिकरण, यान्त्रिकरणका गफ गरेर हामीले कृषिमा सुधार गऱ्यौँ भनेर भन्न सक्ने ठाउँ पनि छैन। अझै यही बाटोबाट गएर हामी कृषि सुधार हुँदा पनि हुँदैन, यसले थप बिगार्छ मात्रै। आज माटोबाट हेर्नुहुन्छ भने झन्डै 65% माटो अम्लीय भएर गइरहेको छ। माटोमा प्राङ्गारिक पदार्थ न्यूनतम 4% हुनुपर्ने ठाउँमा तपाईँको अहिले 1% भन्दा तल छ। जब माटै स्वस्थ छैन, स्वच्छ छैन भने कसरी कहाँ हामी उत्पादन गर्छौँ होइन? किसान चाहिँ नि एक खालको खुसी छैन होइन, उसलाई ऊ चाहिँ एउटा जुन उत्साह उमङ्गका साथ उसले चाहिँ जसरी खेती सुरु गर्छ, उसले जुन जब त्यहाँबाट उत्पादन लिएर उसले जब बजारका सामु जान्छ त्यसपछि उसले चाहिँ के भन्छौँ एउटा चोरीको माल लिएर आएको जस्तो जसरी उसलाई बजारले व्यवहार गर्छ, त्यहाँदेखि समाजले उसलाई गर्ने व्यवहारदेखि राज्यले उसलाई गर्ने व्यवहारसम्म सबै कुरा जोड्ने हो भने सबैभन्दा बढी पीडित त्यही किसान छ। त्यसैलाई रोग किरा त्यसैलाई लाग्छ, त्यसैका बालीलाई लाग्छ, त्यसैलाई चाहिँ के भन्छ यो दैवी प्रकोपहरू होइन, जलवायुजन्य चाहिँ जोखिमहरू त्यसैले बिहोर्नुपर्छ। अब हरेक चाहिँ नि एक खालको प्रकृतिदेखि चाहिँ नि समाजसम्मले त्यसलाई चाहिँ एक खालको त्यसलाई सपोर्ट गर्ने भन्दा पनि त्यसलाई हतोत्साही गर्ने काम गरेको छ। जुन अहिले जलवायु परिवर्तनको सन्दर्भमा त झनै बढी दिनानुदिन चाहिँ किसानहरू थप पीडित हुँदै गइरहेको सन्दर्भहरू छ। किसान खासै खुसी छैन यहाँको प्रश्नको सिधा जवाफ भन्दा होइन, स्वाभाविक हो एकदमै।
जस्तो कि हजुरले भन्नुभयो यो।
अब जस्तो यहाँले जसले आफ्नो जीविकोपार्जनका लागि खेतीपाती गरिराख्नु भएको छ उहाँहरू सकेसम्म आफै बिउ राख्नुहुन्छ, आफै पशुपालन गर्नुहुन्छ, आफै मल व्यवस्थापन गर्नुहुन्छ, आफैले जे जे जान्नुहुन्छ त्यो गरिराख्नु भएको छ। उहाँहरूले नै यो कृषि माटो प्रकृति पर्यावरण बचाइराख्नु भएको हो। जो अलिकति व्यावसायिक रूपमा अगाडि बढ्न खोज्नु भएको किसानहरूको हकमा तपाईँले भनेको कुरो एकदम जायज हो कि किसानहरूलाई चाहिँ अहिले बजारले गाइड गरिरहेको छ र किसानहरू पनि एक हदसम्म चाहिँ हिजो एक खालको रहर थियो होइन, बिख मल प्रयोग गरिसकेपछि उत्पादन धेरै हुन्छ कि भनेर, तर आज त्यो झन्डै झन्डै बाध्यता बन्न गएको छ। बिख नहालिकन किरा नमर्ने, किनभने किराले पनि त एक खालको आफूमा हिजोदेखि जुन खालको बिखहरू प्रयोग गर्दै आयो त्यसले चाहिँ आफूले आफूलाई थप बलियो बनाउँदै लिएर आएको छ, थप कडा बिख नहालिकन त्यो किरा नमर्ने ठाउँमा पुगिराखेको छ। मल हिजो हालेको मलले पुग्दैन, अहिले त्योभन्दा अझ थप मल नहाल्यो भने उत्पादन बढ्दैन, किनभने हामी धेरै फल्ने नाममा हामीले चाहिँ हाइब्रिड बिउहरू होइन चाहिँ प्रयोग गर्न थालेका छौँ, हाम्रा आन्तरिक होस् या बाह्य होस्। भनेपछि यसले चाहिँ किसानहरूलाई बिस्तार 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 बिखको सङ्गत गर्न बाध्य बनाएको छ। धेरै फल्ने बिउ खेतमा रोप्ने बित्तिकै त्यसले मल बढी माग्छ, स्वाभाविक रूपमा कम्पोस्टले पुग्दैन, त्यसलाई रसायन हाल्नु पर्यो। त्यसपछि त्यसमा जब हामीले चाहिने हाइब्रिड रोप्छौँ, कृत्रिम रसायन त्यसमा प्रयोग गर्छौँ र त्यसपछि त्यसमा जब बिस्तार बिस्तार रोग किराहरूको सङ्क्रमणहरू बढ्छ त्यसपछि फेरि बिखको सङ्गत नगरी उसलाई सुख छैन। त्यसैले व्यावसायिक रूपमा जो जान खोजिरहेका किसानहरू छन् उहाँहरूले चाहिँ यो केही हदसम्म उहाँहरूले बोर्डर क्रस गरेको पनि देखिन्छ। अहिले सरकारले 3-4वटा वर्गमा बिखहरू विभाजन गरेका छ होइन, को सुरक्षित, को अब कम सुरक्षित, कोही अलिक खतरनाक भनेर जसरी चाहिँ त्यहाँ रातो, निलो, पहेँलो वर्गका चाहिँ नि जसरी वर्गहरू छुट्याएको छ। किसानहरू कतिपय त्योभन्दा पनि क्रस गरेर बिखहरू खोज्दै हिँडेको बजारमा एग्रोभेटहरू हामीलाई सुनाउनुहुन्छ कि अब किसानहरू माग्न आउनुहुन्छ, हामी के गर्ने, हाम्रो त व्यापार हो, हामीले दिनुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा भारी सभामै एग्रोभेटहरूले चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गरिराख्नु भएको सन्दर्भहरू पनि छ। अब बिउहरूको हकमा धेरै फल्ने बिउहरू जबकि त्यो क्षेत्रमा सिफारिस गरिएकै छैन त्यस्ता खालका बिउहरू अहिले चाहिँ भनौँ न मध्य पहाडमा सिफारिस गरिएका बिउ, अझ हिमाली क्षेत्रमा भित्री मधेसलाई सिफारिस गरेका बिउहरू यता चाहिँ पहाडमा अब त्यस्तो त्यस्तो खालको चाहिँ बिउहरू पनि आयातित बिउहरू धेरै फल्छ अरे भन्ने नाममा किसानहरू चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेको सन्दर्भ छ। दुःख लाग्ने कुरा के छ भने सरकार कहीँनिर पनि देखिँदैन, सरकारले उहाँहरूलाई गाइड गरिरहेको छैन, किसानहरू आफ्नै विवेक प्रयोग गरेर हिँडिराख्नु भएको छ। त्यो विवेक कतिपय हदमा त्यो दुर्घटनाग्रस्त पनि हुनसक्छ र उहाँहरूलाई गाइड कसले गरिरहेको छ भन्दा एग्रोभेटरले गरिरहेको स्वाभाविक रूपमा, किनभने हामीले चाहिँ अब यो जलवायु परिवर्तनको जुन खालको सङ्घारमा हामी आइपुगेका छौँ, र यहाँबाट हेर्ने हो भने हाम्रा जो रैथाने बालीहरू थिए तिनको महत्त्व झन् अब त्यसको चाहिँ नि महत्त्व झन् बढेर गएको छ। तिनीले नै यो जसरी भनौँ न हामी सोलुखुम्बुको एउटा शेर्पालाई जसरी सगरमाथा चढ्न सहज हुन्छ, त्यति नै एउटा तराईको कुनै अर्को नागरिकलाई त्यो सगरमाथाको बेस क्याम्पसम्म पुग्न पनि मुस्किल पर्छ। त्यो भने जस्तै हाम्रा रैथाने बालीहरू चाहिँ जसरी हामीले संरक्षण गर्नुपर्थ्यो, अब यो चाहिँ बढ्दो जलवायु परिवर्तनको सन्दर्भमा हामीले त्यो पनि गर्न सकिराखेका छैनौँ। न हामीले आफैले पनि हाम्रा यहाँका अनुसन्धान केन्द्रहरू मार्फत चाहिँ पूर्ण रूपमा बिउ उत्पादन गरेर किसानहरूलाई चाहिँ पर्याप्त रूपमा दिन सकेका छौँ। एक त रिसर्च नै हुन सकेका छैन, भएको रिसर्चहरू पनि किसान तहमा पुग्ने त्यो खालको प्रसार मेकानिजमै छैन र अधिकांश बिउहरू तपाईँको झन्डै झन्डै 90-95% तरकारीका बिउहरू हामी विदेशबाट आयात गरिरहेको सन्दर्भहरू छ। अब खाद्यान्नमा पनि विशेष गरेर मकै त झन् डरलाग्दो छ। अहिले झन्डै झन्डै हेर्ने हो भने 90-95% मकैका बिउहरू हामी आयातित बिउहरू रोप्न थालिसक्यौँ। हेर्नुहोस् होइन, तपाईँ हिमाल पहाड तराई जहाँसुकैको कुरा गर्नुहोस्, धानमा त्यो रोग एकदम दिनानुदिन सरेर गइरहेको छ। यद्यपि बेला बेलामा धानमा चाहिँ यो चामल नपस्ने घटनाहरूले चाहिँ किसानहरू अलिअलि झस्किराख्नु भएको छ र यसले चाहिँ के हदसम्म कन्ट्रोल गरिरहेको छ भन्ने लाग्छ। नत्र यो उसको नामै लखपति धान होइन, एकदम धेरै फल्ने धान भनेर किसानहरूको बिचमा जसरी यो हाइब्रिड बाह्य हाइब्रिड धानहरू चाहिँ लोकप्रिय हुँदै गएको छ, यसले चाहिँ स्वाभाविक रूपमा हाम्रा रैथाने बिउहरूलाई चाहिँ यसले विस्थापित गर्दै गएको छ। त्यो हरेक ठाउँमा बास्ना आउने, आडिलो हुने, मिठो हुने, हामी थुप्रै किसानहरू तहहरूमा हामी छलफल गर्छौँ, सोध्छौँ, उहाँहरू आज नतमस्तक हुनुहुन्छ। हो, हामीले जान्दा जान्दै फलाना फलाना नाम गरेका धानहरू थिए भनेर उहाँहरू 10-12वटा धानको नाम लिनुहुन्छ। आज कतिवटा छ त तपाईँसँग भन्यो भने मसँग त छैन, तपाईँको छिमेकीसँग छ कि सोध्नुहोस्, सँगै बसेको छिमेकी साथीहरूलाई सोध्नुहुन्छ, कसैकहाँ पनि छैन, उहाँ गाउँभरि छैन, वल्लो गाउँ छैन, पल्लो गाउँ छैन, कहीँ पनि छैन। त्यसरी एवं रीतिले हरेक गाउँबाट ती खालका हाम्रा पुराना रैथाने बिउहरू हराउँदै गएका छन् र अहिले चाहिँ पुनरुत्पादन नहुने एक खालको नपुंसक बिउहरू हरेक वर्ष बजार नै जानुपर्ने र बजारमै निर्भर रहनुपर्ने खालको जो खालको बिउ प्रणालीमा हामी जाँदैछौँ, त्यसले चाहिँ हाम्रो बिउमाथिको सम्प्रभुता हामीले जोगाउन सकिरहेका छैनौँ। बिउ नै नभएको कृषि प्रधान मुलुक कस्तो होला, यो तपाईँ हामी सबैले विचार गर्ने विषय हो। होइन, यहाँले दुईवटा कुरा जोड्नुभयो। एउटा जमिनसँग सम्बन्धित विषय चाहिँ जमिन त अब कस्तो भयो भने राज्य आफैले पनि जमिनलाई उत्पादनको साधनको रूपमा स्वीकारेन होइन। उसले चाहिँ यदि स्वीकार्ने हो भने स्वाभाविक रूपमा अहिले भूउपयोग ऐनलाई कार्यान्वयन गरेर कृषियोग्य जमिनहरूलाई टुङ्ग्याउनु पर्थ्यो। आज पनि 500 भन्दा बढी पालिकाहरूले कृषियोग्य जमिन छुट्याएका छैनन्, केही पालिकाहरूले छुट्याएका छन्। अहिले पनि तपाईँ थुप्रै पालिकाहरूका चाहिँ नि पालिकाहरूसँग हामी कुराकानी गर्दाखेरि उहाँहरू चाहिँ अहिले 6-7% उहाँहरूको तथ्याङ्कमा कृषियोग्य जमिन देखिन्छ। फिल्डमा हेर्नुहुन्छ भने अहिले पनि 80% जमिनहरू चाहिँ कृषियोग्य जमिनहरू देखिन्छ। यस्ता खालका तथ्याङ्कहरूले हाम्रा योजना निर्माणमा त्यसले कस्तो खालको प्रभाव पार्ला होइन। भूमिको प्रश्न एकदमै पेचिलो छ। यसलाई चाहिँ अब जग्गाको कारोबार कम भएपछि सरकारलाई टाउको दुख्छ, यहाँ राजस्व कम उठ्छ भनेर त्यसले उत्पादनको साधनको रूपमा भन्दा पनि त्यसलाई बिक्रीको वस्तुको रूपमा जसरी राज्यले त्यसलाई परिचय बनाउँदै लगेको छ, त्यो नै हाम्रो लागि दुर्भाग्यपूर्ण कुरा हो। यसमा चाहिँ जसरी चाहिँ भूमाफियाहरूले आफ्नो खालको व्यवसाय गरे भन्ने खालको कुरा भन्दा पनि सरकारको नीतिमा टेकेर गर्ने मान्छेहरूलाई त हामीले केही भन्नु छैन, तर सरकारले नै ती खालका नीतिहरूलाई त्यो उत्पादनको साधन हो, कृपया यसलाई चाहिँ यसरी बर्थडेको केक काटे जसरी नकाट्नुहोस्, यसलाई चाहिँ उत्पादनको साधनको रूपमा रहन दिनुहोस् भनेर भनिएको भए स्वाभाविक रूपमा ती पेसा व्यवसाय गर्ने मान्छे पनि त्यहाँ आउँदैन थियो होला। यो एउटा पाटो भने अर्को यहाँले जसरी चाहिँ हाम्रो बजार मूल्यको कुरा जोड्नुभयो, किसानहरूको उत्पादनको मूल्यका हिसाबले हेर्ने हो भने अहिले तपाईँ नेपालमा एकाध बाली वस्तुहरू र एकाध समय बाहेक अधिकांश समय र अधिकांश बाली वस्तुहरू चाहिँ फल्यो कि फाल्नुपर्ने अवस्थामा छ होइन। त्यो चाहिँ यहाँ यो सरकार त्यहाँनिर पनि देखिँदैन, यहाँ पनि फेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय बिचौलियाहरू छन् त्यहाँ होइन। ती बिचौलियाहरूले अस्ति मात्रै देख्दै थिएँ मैले तपाईँको कालीमाटीमा एउटा माफिया चाहिँ बोडी एकदम होइन, यो 10 रुपियाँ पनि नबिकेको बोडी भनेर त्यहाँ चाहिँ फटाफट होइन त्यसलाई भाँच्दै थियो, मृगाउँदै थियो। त्यो स्वभाव पक्कै पनि त्यो किसान होइन, किसानलाई त्यो उसको माया हुन्छ, उसले कि कसैलाई छिमेकीलाई दिन्छ कि उसले चाहिँ त्यसरी आफूले जन्माएको सन्तानलाई त्यसरी हिर्काउन सक्दैन। दोस्रो कुरा व्यापारी नै हो भने पनि उसले सस्तोमा बेच्छ, उसलाई के भयो र 10 रुपियाँमा किन्छ भने उसले 9मा दिन सक्छ, घाटै खाएर पनि दिन सक्छ, तर खेरै हाल्दैन, उसले शून्यमा आउँदैन। तर यस्ता खालका व्यापारीहरू छन् कि जब नेपालमा उत्पादन हुन्छ जुनसुकै चिज, तपाईँ स्याउको कुरा गर्नुहोस्, तपाईँ पूर्वको आलुको कुरा गर्नुहोस्, तपाईँ अन्य जुनसुकै चिजहरूको उत्पादनको सिजन आउने बेला भएपछि यहाँ व्यापारीहरूले एउटा खालको चाहिँ योजना बनाउँछन् र ती उत्पादनहरूलाई ह्यारेसमेन्ट गराउने खालको एउटा नियोजित षड्यन्त्र गर्छन् होइन। त्यो षड्यन्त्रका विरुद्धमा हाम्रो कुनै पनि सरकारी संयन्त्रहरू चाहिँ थाहा नपाए जसरी बस्नु बाहेक सरकारले केही पनि गर्दैन। भनेपछि अनि किसान किन फेरि खेतीपातीमा आउँछ? तपाईँ जब जो म व्यावसायिक रूपमा खेतीपाती गर्छु, म नेपालमै केही फलाउँछु र केही गर्छु भनेर लाग्ने मान्छेहरू चाहिँ तपाईँ के भन्छ हाम्रो प्रेम आचार्य बन्नुपर्ने खालको जो खालको सन्दर्भहरू छ कि यो सन्दर्भहरूलाई चाहिँ हामीले नेपालको किसानलाई उस्काउने, तिमी उत्पादन गर, व्यावसायीकरण गर भन्ने, तर अहिले भर्खरकै तपाईँको बजेटबाट हेर्नुहुन्छ भने तपाईँको त्यो चाहिँ के भन्छ कृषि सेवा शुल्क जो थियो त्यो नै तपाईँको 2.5% त्यो पनि हटाएको छ। पहिला 13% थियो त्यो हटायो, त्यसपछि अहिले 2.5% थियो त्यो पनि हटायो। भनेपछि आयातलाई जसरी रातो कार्पेट बिछ्याइराखेको छ सरकार स्वयंले र हाम्रा उत्पादनहरूलाई चाहिँ फेरि एक अर्कोतिरबाट कृषिको व्यावसायीकरणको गफ पनि गरिराखेको छ भनेपछि त स्वाभाविक रूपमा हामी बाह्य उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने खालको कुरा त हामीले लामो समयदेखि गरेको अभ्यासले पनि देखाएको छौँ। किनभने उनीहरूको स्केल, उनीहरूको लगानी, उनीहरूलाई राज्यले गर्ने सपोर्ट, त्यो सबैबाट हेर्ने हो भने उनीहरूसँग हाम्रो प्रतिस्पर्धा हुनै सक्दैन। ती उत्पादनहरूलाई सहज रूपमा यहाँ welcome गर्ने अनि यतातिरको किसानहरूलाई चाहिँ तिमी उत्पादन गर भन्ने अनि फल्यो कि फाल्ने अनि त्यसपछि चाहिँ त्यो किसानहरूलाई चाहिँ उनीहरूलाई परेको पिर मर्कामा कहीँनिर पनि नउभिने, उसलाई मैले भनेकोले तिमीले खेतीपाती गर्यो त्यसैले तिमी अप्ठ्यारोमा पर्यौ, त्यसैले म तिमीलाई यति चाहिँ कम्पन्सेसन दिन्छु भन्ने खालको सरकार कहिले आउन सक्छ? तपाईँ आजै अब अहिलेकै कुरा गर्दाखेरि तपाईँ चाहिँ थुप्रै बालीहरू सरकार आफैले समर्थन मूल्य तोकेका कैयौँ बालीहरू किसानले त्यो मूल्य प्राप्त नगरेर किसानले चाहिँ मिर्काउनु परेको या चाहिँ सस्तोमा दिनु परेको या लागत मूल्य पनि नउठाइकन दिनु परेको सन्दर्भहरू तपाईँ हामीले दिनेपछि हेरिरहेका छौँ, देखिरहेका छौँ। तर अब फेरि हामीले चाहिँ अर्कोतिरबाट हेर्ने हो भने तिमी उत्पादन गर गर्नुपर्छ भनेर मुखले भनिदिएको छ, न स्रोत छ न साधन छ, तर उनीहरूले जसरी आफ्नो बुताले आफ्नो जो खालको खेतीपाती गरिराख्नु भएको छ ती खेती गरेको खेतीपातीकोबाट आएको चिज पनि चाहिँ उचित मूल्य नपाएका कारणले गर्दा किसानहरू चाहिँ तपाईँ अहिले विदेश गएर फर्केर आएका थुप्रै युवाहरू म यत्तिको पसिना त म मेरै माटोमा बगाउने हो भने म मेरै परिवारसँग बसेर म थुप्रै आय आर्जन गर्न सक्छु भन्ने खालका थुप्रै युवाहरू त्यहाँ कमाएको 2-4 लाख रुपियाँ पनि यहाँ फेरि यहीँ भिजाएर फेरि कैयौँ पटक दोहोऱ्याएर जाने युवाहरू अहिले पनि हामी एयरपोर्टमा ठुलै लाइन देख्न सक्छौँ होइन। त्यसैले यो राज्यको तहबाट किसानलाई र कृषि क्षेत्रलाई चाहिँ खासै प्राथमिकतामा राखेको जस्तो मलाई लाग्दैन। होइन, एकदमै पक्का ठिक भन्नु तपाईँले, किनभने तपाईँको किसान देशको 62% नागरिक भनेको यो उसले बेच्न जाने 1 क्विन्टल आलुको मात्रै निर्णय गर्ने क्षमता राख्दैन, उसले देशमा गणतन्त्र ल्याउने कि पठाउने भन्ने समेत हैसियत राख्छ। होइन, त्यो शक्ति एक ठाउँमा नभएकै कारणले गर्दा यहाँ चाहिँ सामान्य एउटा बिचौलियाले पनि ऊमाथि खेलिराखेको छ होइन। अब त्यहाँदेखि उसलाई राज्य तहले पनि उसलाई खास गनिरहेको छैन होइन। अब त्यसका ह्याटहरू फरक फरक भयो होलान्, त्यसका उसले लगाउने ज्याकेटहरू फरक फरक भयो होलान्, त्यसले म ऊ किसान मात्र विशुद्ध किसान भएर उभिन सकेन होला, त्यो आफ्नो ठाउँमा छ। त्यसैले किसानहरू सङ्गठित नहुनुकै कारण चाहिँ बजारले किसानमाथि जो खालको दोहन गरिरहेको छ त्यो एकदम जायज कुरा उठाउनु यहाँले। त्यो किसान सङ्गठित भएर जाने हो भने यसले ठुलो चाहिँ नि प्रभाव पार्न सक्छ। तर समस्या कहाँनिर छ भने जसरी हामीले बाह्य उत्पादनहरूलाई सहज रूपमा welcome गरिराखेका छौँ, यदि नेपाली उत्पादन नहुने हो भने पनि हामीसँग चाहिँ पारीको छँदैछ नि भन्ने खालको जो खालको चाहिँ हामीसँग त्यो खालको चिन्तन छ, विशेष गरेर नीति निर्माण तहमा बस्ने मान्छेहरूको, कि त्यसले नै हामीलाई चाहिँ झन् अप्ठ्यारोमा पार्दै लगेको छ। हामीले हाम्रा नेपालमा उत्पादन हुन सक्ने वस्तुहरू, बालीहरूको हामीले बाह्य उत्पादनहरूलाई निरुत्साहन गर्ने हो कि उनीहरूलाई निरुत्साहन गरेर हाम्रो उत्पादनलाई प्रवर्धन गरेर किसानहरूको मनोबल उच्च राख्ने हो कि हाम्रो चाहिँ बाह्य उत्पादनहरूलाई चाहिँ सहज रूपमा welcome गरेर हाम्रा उत्पादनहरूलाई चाहिँ निरुत्साहन गर्ने, हाम्रा किसानहरूलाई निरुत्साहन गर्ने भन्ने खालको मेलोबाटै नपाउने सरकारले कृषिको नीतिमा जे जे मिठो शब्द लेखे पनि के अर्थ राख्छ र होइन? यो त्यो त्यहाँबाट चाहिँ कहिले पनि त्यो किसान मैत्री, कृषि मैत्री राज्य हुनै सकेन। उसले खालि कोठाभित्र बसेर बनाएको नीतिहरू व्यवहारमा लागू हुँदैन। लागू नभएकै कारणले गर्दा पछिल्लो पुस्ता खेतीपातीमा आउने खालको सिनेरियो देखिरहेको छैन। साना किसान उन्मूलन आयोजनै खोलेर बसे हुन्छ सरकारले, पहिलो कुरा त होइन, किनभने साना किसानलाई उसले केन्द्रबिन्दुमा राख्दै राख्दैन। अनुदान दिने हो भने 20वटा गाई पाल्नुपर्ने, 20वटा बाख्रा पाल्नुपर्ने, त्योभन्दा कम पाल्नेलाई अनुदान नदिने भन्ने खालका कार्यविधि बनाएर यहाँ जागिर पकाउनेहरू चाहिँ प्रशस्त हुनुहुन्छ। जबकि हाम्रो सामान्य आम चाहिँ एउटा सामान्य हामीसँग भनेको 4.5, 5, 5जनाको एउटा परिवार हुन्छ। तथ्याङ्कलाई समात्ने हो भने पनि 5जनाको परिवारले कतिवटा गाईबस्तु पाल्न सक्छ, कतिवटा बाख्रा पाल्न सक्छ भन्ने खालको सामान्य नलेज नहुने मान्छेले बनाएको कार्यविधि, नीति, नियम कसरी कार्यान्वयन हुन सक्छ? म यस्तो देशमा को नागरिक हुँ, म पनि हिजो त्यही बाख्रा चराएर आएको मान्छे हुँ। त्यसैले यो हाम्रो पारिवारिक चाहिँ नि जो खालको खेतीपातीको माहौल छ त्यसले चाहिँ 5वटा 4-5वटा भन्दा बाख्रा पाल्न सक्दैन, 2-3वटा भन्दा गाईबस्तु पाल्न सक्दैन भन्ने खालको नलेज नहुने मान्छेले चाहिँ अब त्यो 20वटा बनाउने चिजको 20वटा पाल्नेलाई मात्रै दिने अनुदानले त्यो किसानलाई छुँदै छुँदैन। अनि हरेक वर्ष कृषिलाई छुट्याएको बजेटहरू कि फ्रिज हुने कि झोले किसानले लिएर जाने कि खेतीपाती नगर्ने किसानले लिएर जाने हुन्छ। त्यति त्यो पोहोर साल गलत भयो, यो साल त सच्याउन सकिन्छ नि, हरेक वर्ष त्यही कुरो रिपिटेडली आइरहन्छ होइन। अब एक त बजेट नै कम छ हेर्नुहोस् होइन, कृषि क्षेत्रमा समग्र कृषिलाई प्राथमिकताका साथ अर्थमन्त्रीज्यूले भाषण गर्नुहुन्छ, बजेट दिनुहुन्छ तपाईँको फेरि पनि चाहिँ के भन्छ 3% होइन, त्यही 3% मध्ये नै आधी पैसा मल किन्न जान्छ, आधी पैसाले त्यहाँ कर्मचारीलाई तलब दिने कि कसरी के को कृषि विकास गर्ने होइन। अब त्यही मध्ये पनि त्यसबाट जाने अनुदान पनि ठ्याक्कै जो खेतीपाती गर्ने किसानहरूलाई नगइकन होइन त्यो चाहिँ कि त फर्किन्छ कि गैर किसानलाई जान्छ होइन, कि अब त्यो जानै सक्दैन। जब त्यो मेरो घाँटी नै चाहिँ त्यो ठुलो निल्न सक्ने छैन भने ठुलो चिज मलाई दिएर त नचपाइकन निल भन्नु र त्यो अहिलेको बजेटमा चाहिँ किसानका लागि बजेट बनाइरहेको छु भन्नु कुरा एउटै हो। जसले व्यावसायिक रूपमा खेतीपाती गर्छ ऊ पनि जोखिममा छ होइन। तपाईँहरूकै न्युजहरू मार्फत हामी सुन्छौँ होइन, कैयौँ व्यावसायिक किसानहरू अहिले चाहिँ के भन्छ फाल हालेर मर्नु र चाहिँ झुन्डिएर मर्नु अवस्थामा पुगिराख्नु भएको छ होइन, बजार लगायतका विविध कारणले गर्दा। म व्यवसायबाट फर्स्ट टाइम भन्ने खालको किसान एकदमै कम देख्न पाइन्छ। ठिक छ, हामीले गर्न सक्ने केही एरियाहरू छन् नेपालमा, सम्भावनै नभएको होइन, धेरै निराशाजनक कुरा मात्रै गरेर पनि हुँदैन। हामीसँग फलफुलमा हामी जान सक्छौँ होइन, एक खालको हामीले चाहिँ छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्न नपर्ने खालका तुलनात्मक लाभका बालीहरूमा हामी जान सक्छौँ होइन। फलफुलको ठुलो एरिया छ हामीसँग, वनै वन 45-46% वन छ भन्छौँ, बाँदरले खाने कुरो नपाएर किसानका बालीमा आएर बाली खाइराखेको छ भनेपछि त्यो वनलाई हामीले हराभरा बनाउने नीति किन बनाउन सक्दैनौँ? ती खाली भएका सरकारी जमिनहरूलाई चाहिँ हामीले ठुला ठुला चाहिने भनौँ राष्ट्रिय गौरवको फलफुल आयोजना भनेर बनाउन किन सक्दैनौँ हामी? त्यस्ता खालका एउटा जो कार्यान्वयन हुने खालका कार्यक्रमहरू लिएर आउँ न होइन। 10 लाख चाहिँ नि तपाईँको जुनारका बिरुवाहरू रोप्ने, 10 लाख चाहिँ नि स्याउका बिरुवाहरू रोप्ने गरेर ल्याउँ, त्यहीँ उद्योग खोलौँ, त्यहीँ मूल्य श्रृङ्खलाहरू कायम गरौँ, त्यहीँ रोजगार सिर्जना गरौँ, त्यसलाई निर्यात गर्ने खालको वातावरण सिर्जना गरौँ। हाम्रै कैयौँ वनजन्य चाहिँ चिजहरू छन्, हाम्रै हावापानीमा हुर्केका कैयौँ राम्रा चिजहरू छन्, फलफुलजन्य चिजहरू छन्, त्यसलाई प्रवर्धन गर्ने कुराहरूबाट जान सकिन्छ। अथाह सम्भावना छ, तर त्यो सम्भावनातिर हेर्दै हेरिँदैन, त्यसलाई थाहा पाए पनि थाहा नपाए चाहिँ गरिन्छ र जे जे गर्दा कृषि फस्छ, थप धराशायी हुँदै जान्छ, हामी त्यसमै धेरै थोर लगानी गरिरहेका छौँ। भनेपछि यसरी चाहिँ हाम्रो कृषि उँभो लाग्दैन। एउटै मात्रै उत्पादनको क्षेत्र नेपालको एउटै मात्र उत्पादनको क्षेत्र कृषि क्षेत्र जति धराशायी हुँदै जान्छ त्यति वाद व्यवस्था सबै धराशायी हुँदै जान्छ। यो कुरो चाहिँ अब हाम्रो पोलिसी मेकरहरूले, हाम्रा नीति निर्माताहरूले कहिले बुझ्ने हुन् भन्ने नै हो मलाई लाग्छ जहिले पनि। कल्पना गर्नका लागि हामी नेपालमा रासायनिक मल कारखाना खोल्दैछौँ, जबकि थुप्रै रासायनिक मलका विकल्पहरू छन् हामीसँग। तपाईँ अहिले सामान्यतया मैले अन्त पनि भन्ने गरेको छु, तपाईँ काठमाडौँ यो बञ्चरे डाँडामा मात्रै झन्डै 18वटा पालिकाहरूबाट यो चाहिँ अहिलेको फोहोरहरू चाहिँ बञ्चरे डाँडामा लगेर डम्पिङ भइरहेको छ। त्यसको 80% चाहिँ तपाईँको त्यो मेटेरियल त्यो चाहिँ स्वाभाविक रूपमा प्राङ्गारिक मलको कच्चा पदार्थ हो नि त। त्यसलाई मल बनाउनेतिर किन हाम्रो चाहिँ योजनाहरू हुँदैनन्? अहिले भनौँ न 30-35 करोड रुपियाँ भयो भने एउटा प्राङ्गारिक मल कारखाना चाहिँ स्थापना गर्न सकिन्छ। हामी 7 प्रदेशमा 7वटा प्राङ्गारिक मल कारखाना खोल्ने भनेर किन हामी बजेटहरू विनियोजन गर्न सक्दैनौँ? किन किसानका अहिले पनि 30 लाखभन्दा बढी परिवारले चाहिँ पशुपालन गरिराख्नु भएको छ, ती किसानहरूको गोठहरूलाई चाहिँ मल कारखाना बनाउने हाम्रो बुद्धि किन आउँदैन? र हामी फेरि पनि रासायनिक मल कि डलर तिरेर बाहिरबाट ल्याएर खेतमा मिर्काउने कि यहाँ चाहिँ अर्को खरबभन्दा माथिको जो पुरै गर्न नसकिने खालका एक खालको तपाईँ लगानी सम्मेलन आउँछ सोकेसमा, त्यही र प्राङ्गारिक मल के र रासायनिक मल कारखानाकै कुरा जान्छ। अब अहिले सरकार हरेक पटक त्यही रासायनिक मल कारखानाको कुरा मात्रै गरेर जान्छ। किसान अहिले पनि भनौँ न झन्डै झन्डै 7 लाख मेट्रिक टन जति मल आवश्यक पर्छ भन्छ सरकार स्वयं। सरकार आफै चाहिँ 3-3.5 लाख मेट्रिक टनभन्दा माथि मल उपलब्ध गराउँदैन। अनि जहिले पनि चाहिँ नि एक खालको किसान हाहाकारमा हुन्छ। अब यो जहिले पनि यो बाटोबाट जानुभन्दा हामीसँग चाहिँ माटोलाई चाहिने मल होइन र खाद्य तत्त्व हो। खाद्य तत्त्व व्यवस्थापनका थुप्रै विकल्पहरू छन्, ती जैविक बाटोबाट हामी जान सक्छौँ। त्यो जैविक बाटो तपाईँ अहिले जङ्गलमा झन्डै झन्डै जङ्गलका ती पत्कर सोत्तरहरू जसरी वर्षेनी डढेर हाम्रा चाहिँ जसरी आगलागी भएर सकिराखेका छन्, त्यसलाई मल बनाउने विवेक किन आउँदैन? अहिले तपाईँ उपत्यकाबाट मात्रै कुरा गर्नुहुन्छ भने यहाँभित्र झन्डै 6.5 लाख जति घरहरू छन् भन्ने छ। ती घरहरूबाट आएको त्यो चाहिँ सेफ्टी ट्याङ्कीहरूलाई चाहिँ हामीले किन मलको रूपमा त्यसलाई चाहिँ नि सोच्न सक्दैनौँ र त्यसलाई चाहिँ नदी पल्युसन गरेर बागमती सफाइ अभियानको अर्को एउटा कार्यालय खोलेर मान्छेलाई जागिर खुवाइराखेका छौँ। यो थुप्रै विकल्पहरूमा जान सकिन्छ। जब हामी दिगो विकासको बाटोबाट जान्छौँ, दिगो विकासको एक खालको दृष्टिकोणलाई अँगाल्छौँ, त्यसपछि मात्रै धेरै कुरा सचिन्छ। कृषि आफैमा त्यो खालि रोप्ने र फल्ने मात्रै विषय होइन, यो धेरै क्षेत्र, धेरै फराकिलो क्षेत्र हो। त्यसैले यसलाई कृषिलाई सुधार्नका लागि यसलाई प्रकृति सम्मत बाटोबाटै सुधार्ने बाटोबाट जाने भने हाम्रा अहिले धेरै देखिएका जो खालका हाम्रा अप्ठ्याराहरू छन्, अस्पतालमा जसरी मान्छेहरू चाहिँ लाइन लागिराखेका छन्, जसरी होइन विदेश जान एयरपोर्टमा मान्छेहरू लाइन लागिराखेका छन्, जसरी चाहिँ हाम्रो आयात बढिरहेको छ, जसरी ऋणमा चाहिँ हामी चाहिँ एक खालको देशको अर्थतन्त्र थेग्नुपर्ने ठाउँमा पुगिरहेका छौँ, यस्ता धेरै सूचकहरूलाई चाहिँ यसले सकारात्मकतातिर लिएर जान सक्छ। अब मुख्य कुरो चाहिँ केन्द्रबिन्दुमा प्रकृति र केन्द्रबिन्दुमा उत्पादन राख्नु पर्यो। आय स्रोतको बाटो त्यही एउटा छ। आज धन्न हामीसँग हाम्रा युवाहरूलाई विदेशीले चाहिँ काम दिइराखेको छ र आज त्यही रेमिटेन्सको भरमा हामीले चाहिँ होइन बजेट बनाइराखेका छौँ। यहाँ चाहिँ एक खालको एसआर एक खालको देश चलेको जस्तो हामीलाई अनुभूति भइरहेको छ। तर कुनै पनि बेला थाहा छैन, हरेक ठाउँबाट झिल्काहरू उठिराखेका छन्। कुनै पनि बेला चाहिँ विश्वयुद्ध या अर्को कुनै ठुला युद्धहरू हुनसक्छ। त्यतिखेर हाम्रा दाजुभाइहरू फेरि यही दाजुभाइ दिदीबहिनीहरू फेरि नेपाल फर्किँदै गर्दाको अवस्थामा हामी उहाँहरूलाई कहाँ एडजस्ट गर्न सक्छौँ, उहाँहरूलाई सकेसम्म त्यस्तो परदेशमा मुगलानमा पठाउनै नपाए हुन्थ्यो भन्ने खालको दृष्टिकोण राख्ने कि हामीले अब पञ्चायतले चाहिँ के भन्छ पासपोर्ट बनाउन दिएको थिएन, हामीले त विदेशमा सहज रूपमा जान दिएका छौँ भनेर यहाँ चाहिँ गर्व गर्ने भन्ने कुरै यहाँ दोहोरो छ। धेरै खालका कुराहरूलाई राज्यले चाहिँ सच्याउन जरुरी छ। यो बाटोबाट गएर चाहिँ हामी धेरै अगाडि पुग्न सक्दैनौँ।
हस्, समयको लागि धन्यवाद।
हस्, अवसरका लागि धन्यवाद। हस्।